सबैजनालाई नमस्कार। हामी यति बेला कर्णाली यात्रामा छौँ। विशेष गरी कर्णाली प्रदेशमा रहेका विभिन्न ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक, धार्मिक र पर्यटकीय क्षेत्रहरूलाई पहिचान गर्ने र तिनको बारेमा अध्ययन गर्ने र अवलोकन गर्ने यात्रामा छौँ। यो क्रममा हामी सुर्खेत, दैलेख, कालीकोट हुँदै जुम्ला पुगेका छौँ। जुम्लाका विभिन्न चाहिँ पर्यटकीय गन्तव्यहरू निहाल्ने क्रममा आज हामी यो गुठिचौरमा आइपुगेका छौँ। यो गुठिचौर प्राकृतिक हिसाबले, हावापानीको हिसाबले, जैविक विविधताका हिसाबले एकदम विशिष्ट खालको एकदमै चाहिँ सुन्दर मनमोहक रहेको छ। यहाँ चाहिँ विशेष गरेर यो गुठिचौर उपत्यकामा सुन्दर चाहिँ गुठिचौर एकदम हरियाली, प्राकृतिक र जैविक रूपमा राम्रो भएका कारण यहाँ चाहिँ भेडा, भैँसीहरू, गाईहरू पनि चराउने गरिन्छ र छिमेकी जिल्ला जाजरकोट लगायतबाट पनि चाहिँ यहाँ वर्षायाममा विशेष गरेर साउन भदौतिर चाहिँ भेडाहरू चराउन ल्याउने गरेको पनि पाइन्छ। त्यसो भएको हुनाले यो एकदमै सुन्दर चाहिँ पर्यटकीय गन्तव्य हो। यस्ता विविध खालका पर्यटकीय गन्तव्यहरूलाई हामीले चिनाउनु पर्ने आवश्यकता छ र यो पर्यटकीय गन्तव्यहरूमा हामी विशेष गरी एकपटक पुग्नु पनि पर्नेछ। यो मनोरम, यो प्राकृतिक सुन्दरता, यो प्राकृतिक दृश्यसँग हामी एउटा चाहिँ यो कोलाहलपूर्ण वातावरणबाट बाहिर निस्केर हामी यी खालका पर्यटकीय गन्तव्यहरूमा पुग्नु एउटा चाहिँ मनमोहक सुन्दरता, आनन्द। हजुरको नाम चाहिँ के हो?
मेरो चाहिँ लोकबहादुर रावल।
लोकबहादुर रावल।
हजुर।
ए, कति वर्ष हुनुभयो हजुर?
अहिले 46।
46 वर्ष।
हजुर।
जे होस्, भेडा हजुरका यी भेडाहरू हजुरकै हुन् सबै कि के हो?
हजुर, सबै दुईजना हुनुपर्छ, दुईजना।
ए, दुईजनाका भेडाहरू कति बजीतिर खुवाउनुहुन्छ बिहान छोड्नुहुन्छ?
हजुर। ए, हामी 7 बजीतिर।
7 बजीतिर। दिनभरि हो कि साँझसम्म हो कस्तो?
हजुर। 2 बजेसम्म, 10-1 बजेसम्म चराउँछु, अनि फेरि ल्याएर 2 घन्टा 3 घन्टा आराम गरेर अनि 2:30 बजीतिर थुने।
हजुर।
त्यही नै।
कतिवटा जति छन् अहिले हजुरका भेडाहरू?
अस्तिसम्म 300वटा थियो, 129वटा 32वटा मऱ्यो। अब त्यो करिब करिब 200 जस्तो पुग्यो अहिले।
200 जति छन् अहिले। ए, भेडाहरू चाहिँ कस्तो यो बिक्रीहरू मासुको लागि जुम्लाभित्रै गर्नुहुन्छ कि अथवा बाहिर पनि जान्छ कि कस्तो हुन्छ?
नै जुम्लाभित्र हो नि।
यहीँभित्रै ठेकादारहरू आउँछन् कि कस्तो?
हजुर। नै हामी आफै लिएर कोही अब यस्तै काटी खाने, कोही अब यतै मार्केट हाल्ला जुम्लामा त्यस्तो, कोही अब गाउँघरकै मान्छे काटी खाने।
जुम्लामै। ए, यो हजुरहरू त स्याउ खेती पनि गर्नुहुन्छ खास गरेर होइन? जुम्लामा स्याउ पनि हुन्छ। यो हजुरको स्याउ पनि छ?
छ।
ए, भेडा स्याउ सबै गर्नुभएको छ।
हजुर।
आम्दानीको स्रोत चाहिँ अब भेडा र स्याउलाई नै बनाउनु भएको छ।
हजुर हजुर, गुजारा गर्दैछ हजुर। स्याउ गरे पनि गुजारा, भेडा गरे पनि गुजारा, मरिजाने सन्देश सन्देश।
सन्तुष्टै हुनुहुन्छ? यो भेडा पाल्नु भएको छ, चराउनुहुन्छ होइन, वारा लाग्नु भएको छ, यो कुरामा सन्तुष्टै हुनुहुन्छ कि कस्तो छ?
हजुर हजुर हजुर, सुन्दै हुनुपर्छ अहिलेसम्म।
सन्तुष्ट हुनुहुन्छ।
हजुर।
ए, आगामी दिनमा पनि यसलाई अलिक व्यवस्थित गर्ने, अझै बढाउने सोचमा हुनुहुन्छ कि कस्तो छ प्लानिङ?
बढाउने उमा अहिले अब जोदाडी बालीहरू बसिया छ, अब के गर्ने, अब हुँदैन, अब मरिजाने, अब सास परानी कुरा त होइन।
पाल्न त पालिराख्नुहुन्छ। अब हजुरले चाहिँ यो भेडा पालन व्यवसाय जति सञ्चालन गरेको कति जति वर्ष भयो, के छ अनुभव चाहिँ हजुर?
अब पालिराख्नु। 32-33 वर्ष भयो, 32-33 वर्ष भयो।
ए,
पहिलो जमानामा अब अहिले त गाडी साडी आयो होइन।
हजुर हजुर
अब पहिला सल्यानतिर, दाङतिर, अब भनौँ अब सानीबेलीतिर, जाजरकोटतिर लिएर यहीँ पुर्साभरि फट्काएर नुन बोकाउने काम, अब त्यो ताद अनुसार कोही 10 पाती, कोही 15 पाती, कोही अब 8 पाती 7 पाती बोकेर ल्याएर जुम्ला अब कोही आफू खाने, कोही अरूलाई बिक्री गर्ने।
हजुर हजुर हजुर
त्यतिखेर ढिके नुन त्यो अब कोही चामल पनि बोकेर ल्याउने, त्यहाँबाट खसीमा हालेर त्यही गर्थ्यो।
हजुर।
अहिले त अब गाडी आयो जता कतै।
ए, यिनी चाहिँ साँडेहरूमा चाहिँ जाजरकोटतिर सल्यानतिर लिएर चाहिँ नुन बेच्नुभयो?
नुन जस्तै यताबाट लिएर सिमी लिएर उता बिक्री गर्ने, उता नुन ल्याएर यता बिक्री गर्ने क्या पहिला।
ए, ठिक ठिक ठिक।
त्यस्तै त गरी।
कतिवटा जति लाग्नुहुन्थ्यो त्यहाँ पहिला चाहिँ
अब त्यसै दुई चारजना मिलिकन लगभग त्यही 80 90 100वटा त्यस्तै लिएर नुन बोक्ने हो तिनीहरूलाई।
पुरै नुन बोक्ने यिनीमा?
अब नुन बोक्ने त्यो साला झार्नु त्यहाँ चाक्लीघाटतिर त्यतातिर म 2 वर्ष 3 वर्ष गएँ क्या चाक्लीघाटतिर, सल्यानतिर।
ए, हजुर हजुर
त्यति गरियो। आजभोलि त अब गाडी आयो, अब यिनी पुर्सा अब त्यति बस्ने भए, अब काहीँ काटी खाने मान्छेहरूलाई अलिकति लगायत हुने भयो क्या।
हजुर।
अब त्यस्तो बोक्ने काम हट्यो, जे सबै सुविधाहरू घर।
ए।